नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छौँ चित्र खबरमा। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण हुन लागेको फिल्म राम नाम सत्यको आज शुभसाइत गरिएको छ। ललितपुरको बङ्गलामुखी मन्दिरमा क्यामेरा पूजा गर्दै फिल्मको शुभसाइत गरिएको हो। फिल्मको छायाङ्कन केही दिनमा काठमाडौँमै सुरु हुनेछ। माइकल चन्दको निर्देशनमा बन्न लागेको यो फिल्मको प्रदर्शन मिति घोषणा भइसकेको छ। यो फिल्मलाई चैत्र 27 गतेबाट नयाँ वर्षको छेको पारेर रिलिजमा ल्याउन लागेको छ। निर्माण पक्षले शुभसाइतसँगै नायक विराज भट्टको लुक सार्वजनिक गर्दै प्रदर्शन मिति तय गरेको हो। सार्वजनिक पोस्टरमा नायक विराज भट्ट एङ्ग्री अवतारमा देखिएका छन्। भट्टको एक्सन छवि पोस्टरमा झल्किएको छ। फिल्म राम नाम सत्यमा विराज भट्टको साथमा सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्य रायमाझी, खुसी कार्की, सुनिल थापा, अर्पण थापा, कनिज कोइराला, रवि गिरी र दिनेश डिसीको मुख्य भूमिका रहनेछ। उपेन्द्र शाही र श्वेता विमलीको निर्माणमा तयार हुन लागेको फिल्ममा किशोर भट्ट र डिआर उपाध्याय कार्यकारी निर्माताको रूपमा छन्। माइकल चन्दकै कथा तथा पटकथा रहेको फिल्ममा सञ्जय लामाको डिओपी छ। श्री श्रेष्ठको एक्सन, अर्जुन पोखरेल, बबुल गिरी, एसडी योगी र नवाज अन्सारीको सङ्गीत रहेको छ। विक्रम सोर र सियोन श्रेष्ठको कोरियोग्राफी रहनेछ। निरज ठकुरी क्रिएटिभ निर्देशक रहेको फिल्ममा नवीन जङसाई कास्टिङ डिरेक्टरको रूपमा छन्। राजेन्द्र मोक्तानको कलर रहने फिल्ममा विवेक बस्यालको poster photo, Moti Karki creative निर्माता रहेको फिल्ममा राजेन्द्र आचार्य लाइन प्रोड्युसर रहेका छन्। अभिमन्यु निरवी र समय थापा फिल्मका स्क्रिप्ट कन्सल्टेन्ट रहेको फिल्ममा Vidushi Thapa production designer, Tej Bikram KC production manager, Samjhana राईको मेकअप रहनेछ। बङ्गलामुखी मन्दिरमा क्यामेरा पूजा गरेपछि बोल्दै निर्देशक माइकल चन्दले राम नाम सत्यलाई आफ्नो सपनाको फिल्म बताएका छन्। उनी बोल्दै गर्दा भावुक सुनिएका थिए। नायक विराज भट्टले बाह्रगाउँपछि आफूले यो फिल्ममा काम गर्न लागेको बताउँदै कथावस्तु पावरफुल रहेको सुनाएका छन्। यस्तै नायक सुशील श्रेष्ठले पनि फिल्मको कथावस्तु उत्कृष्ट रहेको सुनाउँदै सबैको साथको अपेक्षा राखेको बताएका छन्। यो थियो नेपाली चलचित्र राम नाम सत्यको सुमुहूर्त गर्दै रिलिज डेट चैत्र 27 गते राखेको भन्ने खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।